नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज चाहिँ आनसान ट्रेन स्टेसन नजिकै रहेको सोल्टी टेलिकमतिर म लागिरहेको छु। यो चाहिँ दक्षिण कोरियाको सुवनपछि एकदमै राम्रो नेपाली मोबाइल सप सोल्टी टेलिकम नेपालीले नै सञ्चालन गर्नुभएको। त्यहाँ चाहिँ म आज जान लागिरहेको छु, गइरहेको छु। र मेरो पछाडिपट्टि ट्रेन स्टेसन आनसान ट्रेन स्टेसन, त्यसपछि म चाहिँ त्यसको अगाडि रहेको यो आकाशे पुल हुँदै गइरहेको छु। यो आकाशे पुलबाट चाहिँ हामी सहज जान सकिने रहेछ। सोल्टी टेलिकम भन्ने चाहिँ यो आकाशे पुलबाट क्रस गरिसकेपछि यहाँबाट देखिने रहेछ सोल्टी टेलिकम, यो जुन लाइनमा देख्नु भएको छ यो लाइनमा। र हाम्रो ट्रेन स्टेसन चाहिँ यतातिर रहन गएको छ, यतातिर आनसान। र म जान लागिरहेको छु र गइरहेको छु। हाम्रो विशेष आज भेटघाट कार्यक्रम पनि छ र तपाईँहरू पनि दक्षिण कोरियामा हुनुहुन्छ भने नेपाली दाईहरूले सञ्चालन गर्नुभएको, नेपालीहरूले नै सञ्चालन गर्नुभएको, त्यसमाथि पनि उदयपुर जिल्लावासी हाम्रो आदरणीय दाजु अग्रज दाजु श्याम खड्काजीले सञ्चालन गर्नुभएको सोल्टी टेलिकममा म जान गएर लागिरहेको छु। र तपाईँलाई मैले लोकेसन भनिहालेँ। तपाईँहरू यहाँबाट आउनुभयो भने यो आनसान ट्रेन स्टेसन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र त्यसपछि तपाईँहरू यो बाटो हुँदै यता यता आउनुहुन्छ। त्यसपछि यो आकाशे पुल आइसकेपछि यसलाई सरर चाहिँ क्रस गरिसकेपछि यतातिर तपाईँहरू चाहिँ यहाँनिर चाहिँ आनसानको सोल्टी टेलिकममा चाहिँ पुग्न सक्नुहुनेछ। म त्यहीँ जान लागिरहेको छु। तपाईँहरूलाई म त्यहाँ पुगेपछि सम्पूर्ण त्यहाँको जानकारी पनि देखाउनेछु थोरै डिटेलमा। र आजको मेरो भ्लग सुरु पनि हुनेछ। तपाईँहरूले चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ भने सुलभ सहुलियत रूपमा भरपर्दो एकदमै विभिन्न थरीका मोडलका मोबाइलहरू साथै सिमहरू पनि, नयाँ सिमहरू पनि लिन सक्नुहुन्छ भन्ने उहाँले अधिकारी जानकारी दिनुभएको छ। उहाँ हाम्रो आदरणीय दाइ पनि हो, जिल्लावासी। त्यही भएको कारणले हाम्रो भौतिक रूपमा भेट त पहिले नै भएको थियो, र पनि उहाँको पसलमा भिजिट गर्ने अवसर चाहिँ मेरो आज पहिलो दिन हो। र हाम्रो विशेष केही आन्तरिक छलफलहरू पनि रहेको छ। हाम्रो यो दक्षिण कोरियाको चुसकमा रहेको कार्यक्रम हाम्रो डान्स पार्टीको थोरै आन्तरिक सरसल्लाह पनि गर्नुपर्ने छ। त्यही भएर चाहिँ म जान लागिरहेको छु। यसरी यसको लोकेसन चाहिँ तपाईँहरूले यहाँ जेब्रा क्रसिङ गर्न सक्नुहुनेछ र यसको सिधै जान सक्नुहुनेछ तपाईँ। यता पछाडिपट्टि तपाईँहरूले देख्नु भएको छ आकाशे पुल। आकाशे पुल चाहिँ तपाईँले पार गरिसकेपछि तपाईँले सिधै यो अपोजिट साइड, यो आनसान ट्रेन स्टेसनको अपोजिट साइड सोल्टी टेलिकममा, सोल्टी टेलिकम मोबाइल पसलमा चाहिँ, मोबाइल सपमा चाहिँ सहजै आउन सक्नुहुने रहेछ। मेरो पनि फर्स्टचोटि हो आज यो एरिया चाहिँ, सुवन एरिया चाहिँ एकदमै ज्यादै आउँदै गरेको र मैले तपाईँलाई देखाइसकेँ। यो आनसान यहाँको र यसको अपोजिट तपाईँले आनसान स्टेसन ट्रेन स्टेसनको 1 नम्बर गेट एक्जिटबाट चाहिँ सिधै आउनुभयो भने तपाईँहरूले सोल्टी टेलिकम देख्नुहुने रहेछ। सिधै तपाईँहरूको नजर चाहिँ सोल्टी टेलिकममा जाने रहेछ। मैले आज फर्स्ट टाइम पनि यहाँ भिजिट गर्ने अवसर पाएको छु। तपाईँहरूलाई यो जानकारीमूलक भिडियो नै हुनसक्छ र मेरो लागि पनि पहिलोचोटि यहाँ आएको हुनाले अवश्य पनि सोल्टी टेलिकममा के कस्तो छ यहाँको सम्पूर्ण जानकारी म तपाईँलाई अपडेट गराउनेछु। यहाँ हेर्न सक्नुहुनेछ, नेपाली झन्डा पनि रहेको छ। नेपाली झन्डा साथै त्यसमा चाहिँ तपाईँलाई ट्रेन स्टेसनबाट अपोजिट साइड। ल म चाहिँ आइपुगेँ है।
यहाँ सम्पूर्णमा हामी चाहिँ आज
नमस्ते।
तपाईँले देख्नु भएको छ यहाँ सोल्टी टेलिकम आइसकेको छौँ र यता चाहिँ हाम्रो आनसान ट्रेन स्टेसन यता थोरै देखाइदिनु होला।
आनसान एक त्यो देखिएको चाहिँ आनसान एकबाट बाहिर निस्केपछि हाम्रो यतातिर ठ्याक्कै नेपाली झन्डा देख्न सक्नुहुनेछ।
आनसान यहाँ देख्न सक्ने चाहिँ हाम्रो सोल्टी टेलिकमको ओनर हाम्रो दाइ आदरणीय दाइ उहाँसँग थोरै म यो उहाँको पसलमा विदेशमा चाहिँ रहँदाखेरि हामीले चलाउने युज गर्ने टेलिफोन, सिमहरू, विभिन्न प्रकारका मोबाइलहरू सम्पूर्ण बारेमा थोरै हामी यहाँ कुराकानी गर्न गइरहेका छौँ।
नमस्ते।
विशेष आधिकारिक जानकारी लिन गइरहेको छौँ उहाँसमक्ष। हामी भित्रै बसेर यहाँ थोरै कुरा गर्नेछौँ, यहाँको आधिकारिक जानकारी प्राप्त गर्नेछौँ। हुन्छ, हस् तपाईँको।
हुन्छ, यहाँ पनि जस्तो हामीले यहाँ बोर्डमा पनि राखिरहेको छ सिमको प्लानहरू चाहिँ 12,000, 17,000, 25,000, 33,000 होइन यो छ।
हजुर,
अनि यो सिम चाहिँ हाम्रो सोल्टी टेलिकमको चाहिँ ग्राहक बनिँदाखेरि हामीले चाहिँ यो स्मार्ट वाच, स्पिकर, इयरपड्स यो चाहिँ फ्रीमा भएर फ्री भनेर देख्न सक्नुहुन्छ, फ्रीमा दिएका छौँ।
यो चाहिँ यो चाहिँ कतिसम्मको मोबाइल लिँदा अथवा कसरी यो
यो चाहिँ सिमको प्लान चाहिँ अहिले तपाईँहरूले चलाइराखेको सिम नम्बरलाई चाहिँ सोल्टी टेलिकमको ग्राहक मात्रै बनिँदाखेरि, कस्टमर बन्दाखेरि चाहिँ हामीले फ्रीमा दिइराखेका छौँ। अहिले चाहिँ एप्पल वाच पनि हामीले दिइरहेका छौँ, भित्रै पनि हेरौँ। हाम्रो अब सबै सेवा सुविधाहरू हो यो चाहिँ। हजुर,
र तपाईँहरूले देखिसक्नु भएको छ यहाँ म्याक्सिमम् नेपाली साथीहरूको उपस्थिति नै रहेको छ र धेरै मान्छेहरूले अहिले यहाँबाट सेवा सुविधा पनि लिएर आउनुभएको छ। यहाँ विशेष अझ पनि उहाँले स्पष्टीकरण अथवा आधिकारिक जानकारी दिनुहुनेछ। उहाँ हाम्रो दाइ हुनुहुन्छ, यहाँ सञ्चालक हुनुहुन्छ।
म चाहिँ यहाँ ओनर पनि अनि त्यस पछाडि तपाईँहरूलाई स्वागत पनि। हाम्रो सोल्टी टेलिकममा भिजिट गर्नुभयो भने विभिन्न अफरहरू हामीले दिइरहेका छौँ। ल welcome है साथीहरूलाई।
आउनुहोस्।
बस्नुहोस्। अनि हाम्रो सेवा सुविधाहरू चाहिँ मोबाइल फोनहरू नयाँ पुरानो, त्यसै गरी किस्तामा, अनि सिमहरू नयाँ आउने भाइ बहिनीहरूलाई पनि नयाँ सिमहरू पनि हामीले यहाँ चाहिँ दिएका छौँ। अफरहरू चाहिँ एकदमै धेरैभन्दा धेरै अफर हामीले वितरण गरिरहेका छौँ। आउन सक्नुहुनेछ सोल्टी टेलिकम।
र तपाईँको यो चाहिँ हाम्रो नेपालतिर जाँदाखेरि टिकटहरू पनि एभाइलेबल रहेछ, जस्तै हाम्रो ब्याङ्कको पनि सेवा सुविधा रहेछ, यो पनि
हो, हाम्रो हवाई टिकट, ब्याङ्कको पनि कुमारी ब्याङ्कको खाता त्यो पनि यहाँबाट खोलिन्छ। हाम्रो कुमारी ब्याङ्कको पनि ब्याङ्कबाटै आउनुभएको कर्मचारी हुनुहुन्छ यहाँ सोल्टी टेलिकममा, त्यो सुविधा पनि छ। हवाई टिकट छ हामीसँग चाहिँ, के अरे होम इन्टरनेट, घरमा चाहिँ यदि वाइफाई चाहियो भने इन्टरनेटको पनि सेवा सुविधाहरू दिएका छौँ। पकेट वाइफाई पनि छ, झोलामा बोकेर चाहिँ यसो बाहिर हिँड्दाखेरि वाइफाई चलाउने ठिक हुँदा। अनि सिमको प्लान घटाउँदा पनि पाइयो, बढाउँदा पनि अफरहरू दिइरहेका छौँ। एकदमै सस्तो प्राइस प्लानमा अफरहरू पनि लिन सक्नुहुन्छ।
कति मन्थली कति कतिको तपाईँको चाहिँ
न्यूनतम अब 9,900को पनि छ, 12,000को पनि छ, 17,000को पनि छ, 25,000, 33,000। यो चाहिँ नेट कति स्पिड चलाउने भन्नेमा डिपेन्ड हुने भयो। जतिको बनाए पनि गिफ्ट चाहिँ हामीले दिएकै छौँ।
थोरै लोकेसन एकपल्ट बताइदिनुहोस् न तपाईँको यो।
यो आनसान कोरियाको ख्यङ्गिदो प्रान्तमा रहेको आनसान सिटीको आनसान योगबाट ट्याक्क बाहिर निस्किने बित्तिकै हाम्रो यहाँ चाहिँ सोल्टी टेलिकम भनेर छ। हाम्रो भिजिटिङ कार्ड तपाईँको सोल्टी
सबैजना नमस्कार। तपाईँ दक्षिण कोरियामा आउनु भएको छ, इन्टरनेट घर कोठामा जोड्नु छ, फोन चाहिएको छ, सिमको प्लान नयाँ अथवा 6 महिना चलाएको अपडेट अथवा प्रिपेड सिम केही लिनु छ भने चाहिँ सोल्टी टेलिकम आनसानलाई सम्झिनु। आफ्नै पसल आफ्नै सोल्टी। तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने पनि फोन र यो सर्भिसका मात्रै होइन है, अप्ठ्यारो पर्दा पनि हाम्रो श्याम दाईलाई सम्झिन सक्नुहुन्छ। विगत लगभग मेरो विचारमा 20 वर्षदेखि दक्षिण कोरियामा रहेर नेपालीलाई सेवा दिँदै आउनु भएको छ। ढुक्क भएर आनसानमा सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर पनि हालिदिनु ल स्क्रिनमा। Thank you so much सबैजनालाई, धन्यवाद।
हुन्छ हस् हस् हुन्छ हुन्छ, थोरै यता बिहेन हुन्छ।
कुमारी ब्याङ्कको पनि खाता।
मेरो नाम चाहिँ सुग्रीव खड्का। म चाहिँ हाल चाहिँ अहिले कुमारी ब्याङ्कको कोरिया प्रतिनिधि।
हजुर
हामी चाहिँ विगत एक वर्षदेखि यो सेन्बी रेमिटान्ससँग सहकार्य गरेर कोरियाबाट तपाईँहरूलाई सेवा दिँदै आइरहेका छौँ।
हजुर हजुर
हाल चाहिँ अहिले म यो सोल्टी टेलिकम आनसानमा बसेर कुमारी ब्याङ्कको सम्पूर्ण सेवाहरू दिइरहेको छु। अब यो सम्पूर्ण सेवा भन्नाले तपाईँको चाहिँ कुमारी ब्याङ्कका खाता खोल्ने, अनि कुमारी क्यापिटलका डिम्याट, तपाईँको सियासपा मेरो सेयरहरूको काम गर्ने, प्लस तपाईँको एसआइपीका कामहरू पनि गर्ने, सँगसँगै चाहिँ तपाईँको कुमारी ब्याङ्कको सब्सिडियरी कम्पनी भनेर अहिले केबिएल सेक्युरिटिज भनेर 94 ब्रोकर एकाउन्ट ब्रोकर पनि छ। त्यसो हुँदाखेरि अहिले हामीले त्यो ब्रोकरको पनि सेवा दिइरहेछौँ।
यो एसियन मार्केटको लागि
भनेको अर्थ एउटा यो चाहिँ वान स्टप सल्युसन जस्तो हामीले कुमारी ब्याङ्कको सम्पूर्ण सेवा हुनलाई हाम्रो पार्टनर चाहिँ रेमिटान्स पार्टनर सेन्वी रेमिटान्स भए पनि हाल चाहिँ म आनसानको सोल्टी टेलिकममा बसेर यो सेवा दिइरहेको छु।
हजुर। हुन्छ,
तपाईँले देखिरहनु भएको छ, हाम्रो सरहरू सबै यही सेवा लिनलाई बसिरहनु भएको छ।
यहाँ सेवा सुविधा लिनु
र हामीले चाहिँ कोरियाकै मोबाइल नम्बरबाट चाहिँ मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङहरू सबै कोरियाकै नम्बरबाट हुने भएकोले गर्दा हाम्रो चाहिँ सेवा अलिकति अझै सहज छ कि जस्तो लाग्छ है मलाई।
हुन्छ, जानकारी।
है सर।